कुकुरले पनि यार, कुन जमानाको स्कुटर हो यार यो। That's hello, good morning guys and welcome back to my channel. अनि अहिले बिहानको चाहिँ 7 बजेर 17 मिनट गएको छ है। अनि म चाहिँ मेरो फर्स्ट प्यासेन्जर लिन जाँदैछु। प्यासेन्जर यतै कतै मुनि हुनुहुन्छ। अनि यो राइड चाहिँ मैले एकदम मजाको उठाएको छु है। समथिङ 14 कति कति छ यार यो, मैले राम्रोसँग हेरेको छैन है। तर पैसा चाहिँ 340 रुपियाँ दिइरहेको छ क्या। अब यो बढाएर राखेको हो कि बढाएर त नराख्नु पर्ने यार प्यासेन्जरले। सायद यत्तिकै फ्याट्ट रिक्वेस्ट गर्ने बेला यति देखायो कि है, देखाउने बेला त धेरै देखाउँछ क्या इन्डियामा, तर प्यासेन्जरले चाहिँ खतरा घटाइदिन्छ क्या। म डाइरेक्ट माथिबाट आउनुपर्ने रहेछ यार, मुनिबाट आएर मैले एकदम गल्ती गरेँ नि। यो ठाउँमा त माथिबाट आए पनि हुन्छ क्या। ठ्याक्क 15 किलोमिटर रहेछ यो। हजुर भयो है दिदी, ल जाउँ है। ल ए हुन्छ हुन्छ दिदी। कुन जमानाको स्कुटर हो यार यो। टच धुवा उडाएर हैरान छ आमा, टच त्यो त चलाएर हिँड्नु हुँदैन यार। ला धुवा फालिदिने भने ल। अब यस्तो जाममा बस्नु पऱ्यो भने त यस्तो धुवा निक्लिन्छ नि, बस्नै सक्दैन यार यसको पछाडि अब जामतिर पऱ्यो भने क्या। र बिजोग कस्तो गनाछ फेरि। हाम्रो 340, 300 लाउनुहोस् त ल है, लाउनुहोस् त ल है। 0.1% सर्भिस फी रे। कुन चाहिँमा चाहिँ सर्भिस फी छैन त, सबैमा 0.1% देखाइरहेको छ। ल 15 मिनट वेट गरिसकेपछि चाहिँ मैले एउटा मोटो फिक्समा राइड उठाएको छु है, 83मा। यो चाहिँ 4 किलोमिटर जानुपर्ने छ। अनि यहाँनिर राइडहरू त अति धेरै छ, अति धेरै छ होइन। 5 6 हुन्छ नि, अनि 8-9 किलोमिटरको छ क्या यो उतातिर भक्तपुर यो कौशलटारतिर भनौँ न। तर रेट चाहिँ यति घटाएको छ नि यार, 10 किलोमिटर 9 किलोमिटरकै अब हाई रेट हान्दा पनि 60 160 हुन्छ क्या, त्यस्तो रेट छ क्या। रेट त वाइल्ड घटाएको छ यार। किन फोन गर्यो प्यासेन्जरले? सामान धेरै भयो भने चाहिँ म बोक्दिनँ, किनकि अब यस्तो पैसा पनि घटाएर दिएको छ, सामान फेरि यत्रो कोचेर मान्छे बोकेर हिँड्नु पऱ्यो भने चाहिँ बिग नो है। महेश ब्रदरको याद आयो क्या, Shout out to Mahesh Basnet brother है। इन्ड्राइभमा उसले सबै डेलिभरी मात्र गर्छ क्या, राइडै लिएर हिँड्दैन क्या, फाइदा नै छैन नि त। अनि त्यही भएर डेलिभरी चाहिँ उसले कहिले छुटाउँदैन क्या, डेलिभरी चाहिँ सब भ्याइदिइरहेको हुन्छ उसले। बरु अब सर्भिस फी नै तिर्छ होइन, त्यही पनि डेलिभरी नै गरेर हिँड्छ क्या। अब लोकेसन त्यहाँबाट आएको छ है, आलु लिएर आउनुपर्ने के भनेर आएको छ यार। यसले उसलाई फोन गर, उसले उसलाई फोन गर, पैसा घटाएर राखेको हुन्छ। यता पनि फोन गर पैसा सकिन्छ, टाइम सकिन्छ, उता फेरि फोन गर, फेरि कहाँ हुनुहुन्छ के हुनुहुन्छ भनेर फोन गर्नुपर्छ क्या डेलिभरीमा चाहिँ है। अब कि त डेलिभरी गरेर राखेको भए चाहिँ रेट पनि राम्रो हुन्छ होइन। फोन सोन गर्दा अब टाइमहरू त हल्का वेस्ट भइरहेको हुन्छ नि त। अनि त्यस्तो बेलामा चाहिँ पैसा नै राम्रो हुन्छ नि, मतलब हुँदैन क्या। यति हालौँ, उठान लिएर जाने हुन्छ। अब सक्नुहुन्छ भने बिचरा यार बस्नुभयो है। ल जाउँ। ए उता हो, ए ल बिचरालाई ल। है त यो चाहिँ 183को थियो। प्यासेन्जरले चाहिँ अब 100 नै दिनुभयो है। एकछिन अब त्यो टाइम लागेको थियो कुखुरा बाँध्दा के गर्दा। ल ठिकै छ है। अब अर्को राइड हेरौँ पनि। अब खासै राइड त मैले देखाएको छैन है। म चाहिँ अहिले यता यो लुबु साइडतिर आएको छु। ल मेरो एउटा रिक्वेस्ट उठाएको छ है, यो चाहिँ 11 किलोमिटर जानुपर्ने छ। पैसा चाहिँ मैले हाई रेट हानिनँ है, किनकि यो ठाउँमा एकदम रेट घटाएर राखेको छ क्या। अनि अब एकदम राम्रो रेटको चाहिँ मैले राइडहरू पाएको थिएन, राइड पाए पनि अलि अब जाम हुने ठाउँतिरको थियो क्या। अनि त्यस कारणले चाहिँ मैले चाहिँ यो पेप्सी कोला साइडतिर अब भनौँ न त्यो साइडतिरको राइड छ क्या। यो चाहिँ 11 किलोमिटरको छ अनि रेट 215 छ। मैले हाई रेट पनि हानेन, मेरो लागि चाहिँ राम्रै छ क्या। फेरि सर्भिस फी चाहिँ काट्छ है यो राइडमा चाहिँ। प्यासेन्जरले घटाएन भने चाहिँ सर्भिस फी लिन्छ जस्तो लाग्यो क्या। अनि प्यासेन्जरले घटायो भने चाहिँ सर्भिस फी चाहिँ त्यहीँ अगाडि 0.01% सर्भिस फी लेखेको हुन्छ जस्तो लाग्यो है, मेरो विचारमा है। मैले अब यो यसो राइड हेरे अनुसार क्या। ल ठिक छ, यो प्यासेन्जरलाई लिन जाउँ है। त्यो ठाउँतिर पनि राम्रो राइड पाइन्छ क्या। गोठाटार के भन्छ क्या त्यो ठाउँलाई, अब त्यो जे होस् ठिमी नै के के पर्छ है, मध्येको ठिमी यताउता नै के के पर्छ क्या। जस त्यहाँतिर राम्रो राइड पाइन्छ। यस्तै बस्ती छ भनौँ न, यस्तै बस्ती छ तर मान्छे अलिक धेरै छ। यहाँ पनि रिक्वेस्टहरू त छ, त्यही घटाएर अलिक प्रब्लम भएको हो है। ल हुन्छ, सूर्य होइन तपाईँ? सूर्य है, हुन्छ। ठ्याक्क 10 किलोमिटर रहेछ यो। ल ठिक भयो।
हो ल हुन्छ, बस्नु ल। ल 15 रुपियाँ छ नि तपाईँसँग? 15 50। अनि ठिक छ, म साटिदिन्छु दाइ। ल दाइ, ल भयो है। ल 600 रुपियाँ चाहिँ कमाइसकेँ मैले है। यो राइड चाहिँ राम्रो थियो है मेरो, 10 किलोमिटरको मात्र थियो, पैसा चाहिँ 215 राखिदिनु थियो है। धेरै राम्रो थियो, किनकि त्यो ठाउँमा खासै राइडहरू राम्रो थिएन क्या, प्लस एकदम लो रेटमा थियो क्या राइडहरू। मैले चाहिँ एउटा 75को राइड उठाएको छु है। रिक्वेस्टहरू त छ उता यो सिटी काठमाडौँतिर जाने छ क्या, काठमाडौँ भन्नाले अब यही बानेश्वर ललितपुर हुन्छ नि, दिल्ली बजार साइड त्यस्तोतिर छ। अनि त्यस कारणले मैले त्यहाँतिर चाहिँ नगएर बरु यो गोकर्णतिर जाँदैछु है। यो चाहिँ 3 किलोमिटरको छ। पैसा चाहिँ मैले हाई रेट हानेर चाहिँ 75मा उठाएको छु है त। सर्भिस फी पनि पर्दैन क्या। ल जाउँ। मै हो, यसलाई चाहिँ ल बस्नुहोस् ल। हजुर अँ ल पेमेन्ट पनि 20 30 40 50 60 70 75 हो नि त। हो ल टेक्नुभयो। ल जाउँ है।
यहीँ आइपुग्नुभयो तपाईँ।
हजुर हजुर ल भाइ है, ल धन्यवाद। एमजी मार्ट जानु पनि यो रिक्वेस्ट पनि राम्रो छ। मैले अझ 75 हाने, रिक्वेस्ट उठाउँछ कि उठाउँदैन। 159मा रिक्वेस्ट गरेर रहेछ, ल उठाएँ है। Now you can see the passenger भनेको छ, लाइभ लोकेसन पनि अन गरेछ प्यासेन्जरले। ल ल यो पनि बुढा नीलकण्ठ साइडतिर छ है। बुढा नीलकण्ठ साइडतिर पनि म रिक्वेस्ट आयो भने गइदिन्छु क्या, राम्रो रेट दिएको छ भने त्यहाँ गइदिन्छु क्या, किनकि त्यो ठाउँ जानलाई जामै हुँदैन क्या, जाम पनि हुँदैन। त्यो ठाउँतिर गइसकेपछि यसो बस्ने ठाउँहरू पनि राम्रो हुन्छ नि त, वेट गरेर बस्ने ठाउँ पनि राम्रो हुन्छ क्या, ट्राफिकहरू हुँदैन होइन, बाटोमा ल्याङ ल्याङ हुँदैन। नभए त मेन रोडतिर गयो भने अब कहाँ रोडतिर अलि झ्याउने हुन्छ नि त। जाम नहुने ठाउँतिर चाहिँ म जान्छु क्या, रेट राम्रो पायो भने। अरू अरू ठाउँमा फेरि रेट राम्रो पायो भने म हतपत जाँदैन है, कि त राइडै नपाएर बस्यो भने चाहिँ म जान्छु, नभए चाहिँ अह सिटीतिर म जाँदै जाँदैन है, यस्तै यस्तै माथितिर हिँड्छु क्या। यो मुनितिरबाट आएको छ रिक्वेस्ट चाहिँ मलाई, लाइभ लोकेसनै अन गर्दैछ है। यस्तो प्यासेन्जर चाहिँ हुनुपर्छ क्या, टक्क लाइभ लोकेसन अन गरिदिने होइन। उता मुनि रहेछ, यताबाट हो जाने? ए हुन्छ हुन्छ, बस्नु ल। यता मुनि आउने बाटो थियो र?
मुनि जाने बाटो नै छ, तर यहाँ माथिबाट जाँदा सजिलो हुन्छ।
ए होइन होइन, म अघि आउने बेला बाटै देखेन क्या।
ए छ नि, तर सानो छ, त्यही भएर खासै मान्छेले देख्दैन।
ए ल जाउँ, यता हो। ए ल यता रोकिदिएँ ल। त्यहाँ घुम्तीमा फेरि अलिक बाइक आउँछ क्या, हेर्दै नहेरिकन स्वाट्टै आइदिन्छ अनि त्यही भएर म त यहीँ आएँ त, मैले एउटा फोटो खिचेँ थिएँ अरे ऐनामा। हाम्रो 175 भएको। ल हुन त भयो है, ल thank you. तपाईँ चपली चोकमै हुनुहुन्छ हो?
ए हो।
ए ल ल, म आइहालेँ है। ल ल ल ल म आइहालेँ ल।
ए हस्
ल आउँदैछ है। ल कस्तो मजाले बसेको यार पप्पी त। म यो खतरा हाँसिदिन्छ त यार कुकुरले पनि यार, झन्डै लडाइदिएको कुकुरले। 175 हो नि त। ल भयो है, यो राइड पनि कम्प्लिट है। अब यस्तो यहाँनिर यसो राइड कुरेर चाहिँ बस्नु भएन हौ, ट्राफिक सर यहीँ बसिरहेको छ है, छिटो हानिदिइहाल्छ है। अहिले नियम कडा छ। यो चाहिँ 8 किलोमिटरको थियो, 175मा उठाएको थिएँ मैले है। एउटा मेरो डेलिभरी उठाएको छ है, यो चाहिँ मिल्क सेक पुऱ्याउनु पर्ने रे, सामाकोसीतिर पुऱ्याउनु पर्ने छ। 7.7 किलोमिटरको छ है। मैले चाहिँ कति हाई रेट हानेर कति 175 कि कतिमा उठाएको छु हौ, बाटोमै उभिरहेको रहेछ। खै दिनुहोस् त, यही लग्नुपर्ने हो?
हजुर।
ए ल, ठ्याक्क लोकेसन हाल्नु भएको छ नि है?
हजुर।
ए ल हुन्छ हुन्छ है, ल हस् thank you. ल यो मिल्क सेक छ है, अब यो चाहिँ लिएर जानुपर्ने छ कहाँ भन्दाखेरि यो चाहिँ सामाकोसीतिर छ है। ए 180को रहेछ यो राइड चाहिँ, मैले हाई रेट हाने जस्तो लाग्यो। त्यहाँ मलाई 7.7 देखाइरहेको थियो है, अहिले यहाँनिर 8.5 देखाइरहेको छ क्या। 180को छ राइड है, राम्रै छ, फाइदा नै हुन्छ क्या डेलिभरीमा त। सर्भिस फी चाहिँ काट्छ क्या डेलिभरीमा चाहिँ है। तर मैले चाहिँ अस्ति यो एचिभमेन्ट कम्प्लिट गरेर चाहिँ बोनस पाएको थिएँ क्या, त्यो बोनसले चाहिँ अहिले हेल्प भइरहेको छ, पैसा काटेको छैन है। झन् यस्तो बेला चाहिँ पेट्रोल महँगो भएको बेला चाहिँ यसो इनड्राइभले बुझेर है 0.01% सर्भिस फी राख्नुपर्ने। हेलो, तपाईँ कहाँनिर हुनुहुन्छ? मैले तपाईँको सामान लिएर आएको थिएँ।
हजुर, कहाँ हुनुहुन्छ?
म यो कानभास स्कुल बाहिरै छु।
बाहिर अलिकति तल आउनु मिल्छ?
तपाईँ बाहिर उभिएर बस्नु भएको थियो ब्राउन कलरको टी सर्ट लगाएर?
ए हुन्छ हुन्छ, म त्यहीँबाट गएको थिएँ कि त्यही भएर। ल ल, त्यहीँनिर बाटोमा उभिएर बसिरहेको थिएँ क्या मैले चाहिँ। फेरि अब ऊ लोकेसन हेरिनँ है, लोकेसन चाहिँ क्यानभासमा हालिदिएको रहेछ, यो स्कुलमा हालिदिएको रहेछ क्या। बसन्त ऋतु स्कुल हो यो। उता मैले देखेको थिएँ कि अघि नै। ल हुन त, मैले देखेको थिएँ कि तपाईँलाई, फेरि सोधिनँ। ल हुन त, अनलाइन गर्नुहुन्छ हो पेमेन्ट? ल हुन त, यो 180को राइड पनि कम्प्लिट भयो मेरो है। मैले चाहिँ एउटा डेलिभरी फेरि उठाएको छु है, त्यो चाहिँ सुमेरु हस्पिटलमा टिफिन पुऱ्याउनु पर्ने छ अनि 7 किलोमिटर छ। मैले चाहिँ 150 हानेर हाई रेटमा चाहिँ उठाएको छु है। यही लग्नुपर्ने हो?
सुमेरु त्यसमै राख्दा।
अँ हजुर हजुर। ए हस् हस् हुन्छ। न उता उता पो देखाउँदो रहेछ क्या म्याप त।
मैले रुमबाट
ए ए ए ए, तपाईँको टिफिन लिएर म सुमेरु हस्पिटल बाहिर आइसकेँ ल।
ए ल, म तल आइहालेँ।
ए ल ल हुन्छ ल। अझ अगाडि फोन गर्नुपर्ने रहेछ मैले है, हल्का ढिलो भयो। माथि हुन्छ क्या मान्छे, बिस्तारै आउँदा के आउँदा ठ्याक्कै एक्ज्याक्ट हुन्छ क्या। यता फेरि रोक्न सोक्न यताउता गर्न दिँदैन क्या, अनि त्यही भएर चाहिँ अलरेडी फोन गऱ्यो भने चाहिँ सहिलो हुन्छ भनेको। खै अब मान्छे कहाँ हो कहाँ हो, अझै अगाडि फोन गर्नुपर्ने मैले है। झर्दैछ होला। यो चाहिँ कति 153को छ है। पहिला पहिला म टोइलेट आयो भने यहाँ सुमेरु हस्पिटलभित्र स्कुटर राखेर त्यहाँ टोइलेट जान्थेँ क्या। टोइलेट सोइलेट आयो भने चाहिँ यहाँभित्र छिर्दिएर पार्किङ गरेर होइन टोइलेट गर्दा हुन्छ क्या। तपाईँको 155 भएको छ ल। ल ल भयो है, ल thank you. पानी पर्ला जस्तो अन्धकार हुन थालिहाल्यो है। यताबाट चाहिँ भने जस्तो राइड चाहिँ पाएन मेरो घरतिर जाने साइड है। सो म चाहिँ अब विशाल बजार जाँदैछु है त। यो चाहिँ 4 किलोमिटर कतिको छ अनि पैसा चाहिँ उसले दिएको छ 90 रुपियाँ जति दिएको छ। I'm here गरिदिउँ है।
हजुर, यो रेड हेर्नु हजुरको।
हजुर हजुर, तिमी पारी हो? ए ल ल, बहिनी चाहिँ ठ्याक्कै त पारीपट्टि रहेछ। विशाल बजार है, ल जाउँ।
90 होइन?
अँ ठ्याक्क 90। ल thank you thank you. यो राइड कम्प्लिट गरिदिउँ है, त्यसपछि अब घरतिर जानु त पर्ने हो है। घर जान्छु म। कति भयो मेरो आजको अर्निङ? कम्प्लिट हुन पाइनँ नि यार, 1500। तर टिप्सहरूले गर्दा चाहिँ भइसक्यो होला, टिप्स गर्दा त है। 1480 भएको छ है। अनि टिप्स के के गर्दा चाहिँ आज मेरो अर्निङ 1500 हुन्छ। 9वटा राइड गरेँ मैले, पर किलोमिटर चाहिँ 20ले हिँडेको छु। अब चाहिँ घरतिर लाग्दिनु पर्ला जस्तो छ यार, यस्तो पानीबाट डिस्टर्ब हान्दैन यार। 75 किलोमिटर चाहिँ कुदेको छु है। टाइम कति भयो त यार? टाइम पनि ठ्याक्क 12 बजेर 20 मिनट गयो है। लगभग 5 घन्टा भनौँ यार। 5 घन्टामा चाहिँ मैले 1500 कमाएँ है। बिहान म 7:15तिर हिँडेको थिएँ कि निक्लिँदा के गर्दा प्यासेन्जरलाई वेट गर्दा निक्लिने बेला चाहिँ जे होस् त्यस्तै 7:20 भएको थियो होला, अहिले 12:20 भएको छ। 5 घन्टा चाहिँ मैले राइड गरेँ है। अब यहाँ कुकुरको एउटा बिस्कुट पनि लिनुपर्ने छ क्या मलाई। नेभीको फ्याक्ट्री आउटलेटमा यहाँ चाहिँ पुरै यो नेभीकोमा बन्ने, यहाँभित्र बन्ने बिस्कुटहरू पाइन्छ क्या। फोन नराखौँ यार, त्यही पनि कुन चाहिँले फ्याट लिने भने त गइहाल्यो नि यार। यो त होलसेल जस्तो हो क्या यहाँ चाहिँ बिस्कुटको।
अनि अर्को क्र्याकर।
थिना रोड बिस्कुट दिनु न मलाई एउटा।
उहाँलाई छोडिदिनु न।
ए हो,
ठुलो कि सानो?
1000को दिनु न।
एक बक्स।
हजुर, एउटा बक्स
हजुर, सुगर फ्री स्टेफिन कि प्याकेट डाइजेस्टिभहरू?
भयो है। ल बिस्कुट किन्नलाई यहाँ चाहिँ अलिक सस्तो पर्छ क्या, सायद मान्छेले यहीँबाट लगेर बेच्छ क्या उता, अनि त्यही भएर मान्छेहरू प्रायः यतै किन्नलाई आउँछ। अलिक सस्तो पर्छ है, धेरै त होइन, अब हल्का सस्तो पर्छ। अब यो प्यासेन्जरले दिएको टिप्सहरूबाट होइन, अनि प्लस अब आफ्नै मेरो पैसाले पनि दिइरहेको हुन्छु है, किनिरहेको हुन्छु। अनि बिस्कुट पनि सकिरहेको थियो है, धेरै अस्तिदेखि किन्ने भनेर बसेको, अब बाटै नपरेको कारणले गर्दा किनेको थिएन, आज चाहिँ किनिहालेँ। ल बाँदरहरू त के हो माथि पुरामा जुम्रा हेर्दैछ त यार। म चाहिँ राइड आजलाई यति गर्न चाहन्छु है। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्न नबिर्सिनु भन्दै म बिदा चाहन्छु। Take care, ride safe, see you in the next vlog है त। बिस्कुट यिनीहरूले अब मजाले बिस्कुट खान्छ अब। आइस, आज तिमीहरूले दुईवटा दुईवटा खान्छस्। ला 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 ला, किन आएको त आइज, भोक लाग्छ नि जस्तो त्यसलाई त यार।